दर्शकवृन्द, अहिले हाम्रो सामु भाइ उत्सव भुसाल हुनुहुन्छ। उत्सव भाइ, स्वागत छ तपाईँलाई मावा अनलाइन टिभीमा।
हजुर, धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
आरामै छ।
तपाईँको कला सुन्नु नि त एकपल्ट।
सुरुमा चाहिँ ड्रम सेट सुन्थ्यो।
तपाईँलाई मैले रोकेँ है त।
हजुर।
तपाईँको उमेर कति भयो अहिले?
अहिले 15।
15 वर्ष पुग्नुभयो।
हजुर।
कतिमा पढ्नुहुन्छ अहिले?
म कक्षा 8।
कक्षा 8मा। कुन स्कुलमा पढ्नुहुन्छ?
श्री महेन्द्र सेकेन्डरी देवीस्थान।
रतोमै?
हजुर।
होइन, के छ तपाईँको अरू कला सुनौँ।
मेरो अरू कला भनेको अब चाइनाको।
तपाईँ आफ्नो स्कुलमा पनि यो कलाहरू प्रदर्शन गर्नुहुन्छ?
हजुर।
स्कुलमा हुने कार्यक्रमतिर गर्नुहुन्छ होला होइन? अनि के छ अरू तपाईँको कला सुनौँ न त।
अरू एउटा हेलिकप्टरको।
तपाईँको घरमा को को हुनुहुन्छ?
घरमा आमा बुवा म।
अरू दाजुभाइ दिदीबहिनी छ कि छैन तपाईँको?
हुनुहुन्न।
बुबा के गर्नुहुन्छ?
बुबा सिलाइ।
सिलाइ। आमा?
आमा पनि त्यसमै।
बुबा आमा दुवैजना सिलाइमा हो?
हजुर।
तपाईँको कला सम्बन्धी तपाईँको बुवा आमालाई जानकारी छ कि छैन?
हजुर, थाहा छ।
थाहा छ?
हजुर।
अनि पछि ठुलो भएर के बन्न चाहनुहुन्छ?
मलाई यसमै बिटबक्समै अगाडि बढ्न मन छ।
अनि यो सम्बन्धी कुनै तपाईँले ट्रेनिङ लिनुभएको छ?
अँ, छैन।
ट्रेनिङ लिने सोचाइमा हुनुहुन्छ कि हुनुहुन्न?
ट्रेनिङ लिने सोचाइमै छु म।
तपाईँले अहिलेसम्म जति पनि तपाईँलाई कला तपाईँलाई थाहा छ है, यो तपाईँलाई कसले सिकायो?
अब सिकाउनु पहिले भिरकुटी स्कुलमा एउटा साथी थियो रिजन मगर भन्ने, उसले एउटा सिकाइरहेको थियो र मैले त्यसमै थप्दै थप्दै धेरै बिटबक्सहरू बनाउन सकेँ।
ए, सबै आफ्नै प्र्याक्टिसबाट हो?
हजुर।
अनि भविष्यमा कहाँ गएर तपाईँ ट्रेनिङ लिन चाहनुहुन्छ?
अब दाई हाम्रो अलर डान्स सेन्टरमा सिकाउने एउटा मणि दाई भन्नुहुन्छ, उही दाईसँग सिक्न आऊ भन्दै हुन्छ, अब उहीँ जानुपर्ने।
ए, तपाईँले अघि एउटा हेलिकप्टरको सुनाउनु भयो है?
हजुर।
अर्को चाइनाको पनि सुनाउनु भयो होइन?
हजुर।
अरू के के छ तपाईँसँग?
अरू अब डिजेको।
डिजेको छ तपाईँसँग?
हजुर।
ल, हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न त। यो डिजे तपाईँले आफ्नो स्कुलमा हुने कार्यक्रममा पनि तपाईँले सुनाउनु भएको छ अरूलाई?
हजुर।
कस्तो किसिमको प्रतिक्रिया पाउनु भएको छ?
अब साथीहरूले त निकै हौसला दिनुहुन्छ होइन, राम्रो छ, राम्रै, यस्तै अरू नयाँ नयाँ बनाऊ भन्नुहुन्छ।
ए, तपाईँ त्यसो भने भोलि पर्सि पढेर है पनि तपाईँको क्यारियर अथवा तपाईँको भविष्य होइन, तपाईँ यसैमा जानुहुन्छ होइन त?
हजुर।
तपाईँ गीत पनि गाउनुहुन्छ?
गीत त म गाउँदिनँ।
कुनै गीत गाउनुहुन्न? अरू केमा रुचि छ तपाईँको? डान्स गर्नुहुन्छ गर्नुहुन्न?
अरू गिटार।
गिटार बजाउनुहुन्छ?
हजुर।
ए, कस्तो खालको गिटार बजाउनुहुन्छ?
अब गिटार भनेर सिग्नेचरको होइन।
के छ अरू कलाहरू तपाईँको?
अरू यति नै मेरो दुईवटा रुचि भनेको।
दुईवटा रुचि हो।
हजुर।
तपाईँले अहिलेसम्म हामीलाई अथवा हाम्रो दर्शकहरूलाई के के सुनाइसक्नु भएको छ?
अहिले भनेको ड्रम सेट, डिजे, गीत, चाइना, हेलिकप्टर।
अरू केही बाँकी छ सुनाउनु पर्ने?
छैन।
छैनन्। अनि दैनिक कति घन्टा पढ्नुहुन्छ तपाईँ?
म बिहान बेलुकै, बिहान कोचिङ जान्छु 6 बजे, पढ्छु, घर आएर फेरि स्कुल जान्छु।
कोचिङ कहाँ जानुहुन्छ?
स्कुल देवीस्थानमै।
देवीस्थानमै?
हजुर।
तपाईँ पढ्ने विद्यालयको नाम के भन्नुभयो?
श्री महेन्द्र।
श्री महेन्द्र मावि।
हजुर।
देवीस्थान। यो स्कुलमा तपाईँलाई सङ्गीत सम्बन्धी कुनै प्रशिक्षण दिएको छ कि छैन?
छैन।
सङ्गीत सम्बन्धी प्रशिक्षण दिने कुनै शिक्षकहरू हुनुहुन्न? अनि तपाईँले आफ्नो विद्यालयमा चाहिँ कतिपल्ट तपाईँले प्रदर्शन गरिसक्नु भएको छ?
मैले 6-7 चोटि भयो।
6-7 चोटि तपाईँले आफ्नो कला प्रदर्शन गरिसक्नु भएको छ होइन?
हजुर।
अरू साथीहरूले अथवा तपाईँको शिक्षकहरू जो विद्यालयमा टिचिङ गर्नुहुन्छ होइन,
हजुर।
उहाँहरूले तपाईँको कला सुनेर अथवा हेरेर कस्तो किसिमको प्रतिक्रिया जनाउनु भएको छ?
अब मेरो सुरुको भिडियो सरहरूले देखेर बधाई पनि दिनुभएको छ र उपहार पनि दिनुभएको छ सरहरूले, र यस्तै राम्रो राम्रो अगाडि बढ्नु भन्नुहुन्छ।
तपाईँको कला सम्बन्धी होइन, तपाईँको घरमा बुवा आमा हुनुहुन्छ, तपाईँको घरमा बुवा आमालाई तपाईँको कला अथवा तपाईँको क्षमता, तपाईँको ज्ञानको बारेमा जानकारी छ कि छैन?
हजुर छ।
जानकारी छ। अनि तपाईँको फ्यामिलीबाट होइन तपाईँलाई कस्तो किसिमको सपोर्ट अथवा हौसला प्राप्त भएको छ कि छैन?
सपोर्ट त छ।
सपोर्ट छ। कसले, बुबाले बढी सपोर्ट गर्नुहुन्छ कि आमाले गर्नुहुन्छ?
बाबा मम्मीले।
तपाईँको बाबा मम्मीले गर्नुहुन्छ होइन?
हजुर।
अनि तपाईँ भोलि होइन के विषय अध्ययन गर्न चाहनुहुन्छ?
म कम्प्युटर।
Computer science.
हजुर।
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले 8।
क्लास 8मा। नेपाली मिडियम हो कि इङ्ग्लिस मिडियम हो?
म अहिले नेपाली मिडियम स्कुलमा।
नेपाली मिडियम। अनि स्कुलमा कम्प्युटर छ?
छ।
कम्प्युटर सिकाउनुहुन्छ सरहरूले?
हजुर।
अनि अब तपाईँ कम्प्युटर साइन्स पढ्नुहुन्छ होइन, भनेपछि तपाईँको विज्ञान विषयमा कस्तो दखल छ त?
विज्ञान विषयमा त्यस्तो दखलहरू त छैन होइन, अरू विषयभन्दा अरू विषय पनि राम्रै हुन्छ, तर कम्प्युटरमा अलिक धेरै राम्रो हुन्छ मेरो।
तपाईँले अहिलेसम्म हामीलाई जुन किसिमको आवाज निकाल्नुभयो है, जस्तै ड्रम सेट निकाल्नुभयो तपाईँले होइन, चाइनाको एउटा म्युजिक निकाल्नुभयो, तपाईँको हेलिकप्टरको निकाल्नुभयो, यो चाहिँ तपाईँको कुन कोर्स अन्तर्गत पर्छ, कुन सब्जेक्ट अन्तर्गत पर्छ?
हजुर। मेरो सब्जेक्ट भन्नाले आफ्नो घाँटीकैबाट हुन्छ।
घाँटीकैबाट?
हजुर।
होइन, जस्तै तपाईँले भोलि ट्रेनिङ लिँदाखेरि होइन, यो सम्बन्धी तालिम लिँदाखेरि अथवा यो सम्बन्धी तपाईँले औपचारिक अध्ययन गर्दाखेरि कुन विषय पढ्नुपर्छ तपाईँले?
हजुर। मैले हेल्थ।
हेल्थ?
हजुर।
हेल्थमा चाहिँ छ यो विषय?
हजुर।
यो नेपालको कहाँ पढाइ हुन्छ थाहा छ तपाईँलाई?
यो नेपालको थाहा छैन।
थाहा छैन। अनि तपाईँले जुन यो कला प्रदर्शन गर्नुभयो होइन, यो कलालाई आफ्नो क्यारियर अथवा आफ्नो पेसा बनाउन सक्ने अवस्था हुन्छ कि हुँदैन भोलि?
भोलि बनाउने पेसा हुन्छ।
बनाउन सक्ने अवस्था हुन्छ?
हजुर।
यो विशेष गरी केमा काम लाग्छ तपाईँलाई के थाहा छ?
अब यो बिटबक्स भने चाहिँ अब एउटा मनोरञ्जन हो, जो मानिसहरूलाई देखाउन वा गर्न सकिन्छ। यसले मानिसहरूलाई निकै मनोरञ्जन दिन्छ र आफ्नो फाइदाको लागि पनि।
मानिसहरूलाई यसले मनोरञ्जन दिन्छ होइन?
हजुर।
अनि तपाईँ यो एउटा पेसाको रूपमा होइन अगाडि लैजाँदाखेरि तपाईँले कुन क्षेत्रमा लानु पर्यो, अथवा चलचित्र क्षेत्रमा होइन, मनोरञ्जनको क्षेत्रमा लाँदाखेरि तपाईँले जस्तै प्लेटफर्म, तपाईँको प्लेटफर्म केमा हुनसक्छ?
हजुर। हजुर। मेरो आफ्नै पेसामै हुन्छ, चलचित्र भन्दा नि आफ्नै पेसामा।
आफ्नै पेसा। तपाईँले सुनाइसक्नु भएको जुन अघि हेलिकप्टरको आवाज छ नि, यो हाम्रो दर्शकवृन्दहरूलाई फेरि एकपल्ट सुनाइदिनुहोस् न त।
हजुर।
यो चाहिँ तपाईँको होइन?
हजुर। हजुर।
हेलिकप्टरको आवाज चाहिँ तपाईँलाई कसले सिकाएको?
यो मैले आफै घरमा।
घरमा आफै सिक्नुभयो?
हजुर।
यसरी गर्नुपर्छ भनेर तपाईँलाई आइडिया कसले दियो?
सुरुमा अब साथीहरू पनि गर्थे होइन, हावाले फुकेर हात हलाउँथे र मैले पनि अब हातलाई जिब्रोमा लगेर मैले गर्न थालेँ र बिस्तारै हेलिकप्टरको आवाज पनि गर्नुभयो।
यो हेलिकप्टरको आवाज तपाईँले आफ्नो स्कुलमा हुने प्रोग्राममा तपाईँले सो गर्नुभएको छ कि छैन?
हजुर छ।
यो हेलिकप्टरको आवाज सुनेर तपाईँको साथीहरू है, दर्शकहरू, तपाईँको शिक्षकहरूबाट कस्तो किसिमको प्रतिक्रिया पाउनु भएको छ?
अब शिक्षकहरूले पनि राम्रो छ होइन, राम्रै गरिदिरहेछ, सेम निकाल्छस् भन्नु।
ठिक छ उत्सव भाइ, तपाईँ आफ्नो रुचि अन्तर्गतको पेसा अपनाउनुहोला है।
हुन्छ।
तपाईँको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। के छ अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
के भन्न चाहदिनँ।
हुन्छ, हामीलाई कुराकानी गर्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।